के गर्नुहुन्छ हजुर, गाउँले परियो, दुई चाक खानको लागि पनि काम गर्नै पर्छ। हाम्रो ठाउँमा खुन पसिना एक गरेर बाली नाली लगाउनु पर्छ, तर त्यो बाली नाली पनि आफूले सोचे जस्तो फल्दैन। यही लगाएको बाली पनि उब्जानको लागि धेरै सङ्घर्ष गर्नुपर्छ। नमस्कार, मेरो नाम चाहिँ उत्या। म चाहिँ भर्खरै सुतेर उठ्या। मलाई स्टोरी मैले आफूलाई कुट्या। ओइ भाइ, तैँले भात खाइस्? म चाहिँ गर्न लागिरहेको छु एक्सर्साइज। सो हेलो एभ्रिवान, सँग थाहा छैन, सन्चो हुनुहुन्छ होला, म हुन्छ होला, सन्चो होइन। आज चाहिँ कन्टिन्यू भ्लग आउँछ होला बबालसँग। म चाहिँ अब वर्कआउट गर्न लागिरहेको छु हेर्न सक्नुहुन्छ। मैले चाहिँ एक्सर्साइज गरेको कस्तो छ भनेर हजुरले कमेन्ट गर्नु होला। मायासँग चाहिँ बिहान बिहान उठेर अब स्टार्ट गर्छु है त गाइस। हेर्न सक्नुहुन्छ फर्स्ट अफ अल गाइस, फाइनल चाहिँ मेरो वर्कआउट चाहिँ सिद्धिसकेको छ। अब चाहिँ मेरो कहाँ जानुपर्ने छ भन्नाले पनि तल हलो जुहो लगेर खेतमा चाहिँ भानको लागि। त्यस कारणले म चाहिँ भित्र गएर थोरै भात छ अरे भुटेको, त्यो भात खाएर म चाहिँ तल भान जान्छु होला है त गाइस। ठिटीमा आएछ सबैलाई। ल गाइस, फाइनली म चाहिँ हाम्रो खेतमा पुगिसकेको छु। हेर्न सक्नुहुन्छ योपालि चाहिँ यो खेतमा चाहिँ रोपाइ गरेको छैनन् होइन। हेर्न सक्नुहुन्छ उता चाहिँ कोदो लगाएको छन्, यहाँ चाहिँ बाँझो नै छ। अब चाहिँ म यहाँ भएर बबालसँग सिमी छर्नु पर्ने हुन्छ। अनि हेर्न सक्नुहुन्छ तलतिर चाहिँ रोपेको छन् यता, अनि माथितिर चाहिँ रोपेको छन्। यहाँ चाहिँ बल्ल हाम्रो बल्ल चाहिँ चरिरहेको छन्। अब चाहिँ बल्ललाई जोतेर बबालसँग भानुपर्ने हुन्छ यसलाई चाहिँ। त्यही नै गाइस, स्टे ट्युन, बबालसँग भानुपर्ने हुन्छ है त। गाइस हेर्न सक्नुहुन्छ मेरो हालत चाहिँ, पसिना चाहिँ बहुत ज्यादा आइसकेको छ, हेर्न सक्नुहुन्छ। मैले चाहिँ गाइस भनेको त हाम्रो फुपूले चाहिँ हँ भन्नुभएको छ। कस्तो लागिरहेको छ?
ठिकै छ।
अरू भन्नुहोस्।
अरू ठिक छ। यो सिमी।
के बुन लाग्नु भएको अरे? सिमी बुन्न लाग्नु भएको?
सिमी बुनिया।
टोकरी राख्नु भएको छ होइन मस्त?
मस्तै बुनिया सिमी, ठिकै हुन्छ।
अनि यता कस्तो लागिरहेको छ?
ठिकै छ। बल्ल दौड्याएर हलो बनाएर हेर्नु त, फलामा हलोले यी बल्लले भानै सकेन यस्तो यो फलामा हलो नयाँ डिजाइनको फलामा हलो धेरै गर्को हुनु रहेछ।
नयाँ डिजाइन,
बल्ल नै एकदम गाह्रो हुनु रहेछ। क्या यहाँ उता कोदो बोकेको छौँ, यता सिमी बुन लगाएको गएको छौँ। अब रोपाइ यस्तै हो, बिउ पुगेन। अब के गर्ने ल बाई बाई टाटा, एकदम राम्रो उ दिनु होला।
हेर्न सक्नुहुन्छ मेरो चाहिँ पसिना यस्तो आइसकेको छ। बबालसँग भइरहेको छु तर शरीरमा पनि पसिना आइसकेको छ, अलिअलि घाम निस्केको छ, हेर्न सक्नुहुन्छ। अनि हाम्रो झन्डा चाहिँ ऊ त्यो हो। अनि यहाँ त साइड चाहिँ यो त पुरै जुलो साइडमा चाहिँ के भन्छ त बबालसँग रोपेको छन् होइन। हाम्रो यो मात्रै होला के, एउटा मात्रै होला नरोपेको। यत्रो लामो पाँचबारी खेत हो। यतातिर चाहिँ सिमी, उता चाहिँ कोदो बबालसँग बोएको छन्। हाम्रो ठाउँमा चाहिँ यस्तो बबाल छ। अनि हाम्रो घरको धान र हाम्रो फुपू मिलेर चाहिँ खाएको यो चाहिँ खेत चाहिँ। त्यस कारणले गर्दा चाहिँ एकचोटि चाहिँ हामीहरूको बिउ नपुगेर चाहिँ यो चाहिँ रोप्न बाँझो भएको, नत्र चाहिँ रोपिहाल्थेँ मलाई। हेर्न सक्नुहुन्छ यस्तो छ ठाउँ चाहिँ, गाउँठाउँ चाहिँ यस्तो छ। अब चाहिँ बबालसँग भानुपर्ने हुन्छ पसिनाको साथमा। गाउँले जीवन हो नि त, दुःख नगरेसम्मले खाना मिल्दैन। त्यही नै हो गाइस, बबालसँग स्टे ट्युन, माया देखाउनु होला। गाउँले जीवन हेर्ने मन छ भनेपछि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर बेल आइकन अलमा प्रेस गर्नु होला। माया छ सबैलाई है त गाइस। हेर्न सक्नुहुन्छ हाम्रो बिचरा बल्लहरू चाहिँ धेरै हेर्न सक्नुहुन्छ यता हेरिरहेको छन्, केही खाने केही छैन। यो मोबाइललाई चाहिँ खाने आफ्नो घाँसो सम्झेर मोबाइल खान लागिरहेको छन् होइन। हेर्न सक्नुहुन्छ यस्तो छन्। उहाँसँग मैले चाहिँ जोतिरहेको छु। हेर्न सक्नुहुन्छ हाम्रो बल्ल चाहिँ गइसक्यो होइन, मैले चाहिँ फुकालिदिएको छु। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यो जुहो, यो चाहिँ फलामको हलो, बबालसँग फलामको हलो चाहिँ बनेको रहेछ। आज मैले फलामको हलोले जोतिदिएको। फाइनली बाहिर पनि भइसकेको छ, हेर्न सक्नुहुन्छ। मेरो चाहिँ हालत यस्तै नै छ, पसिना आइरहेको छ। अनि यो फलामको हलो चाहिँ 15देखि 20 किलोसम्मले होला, लास्टै कान दुखाउँछ होइन। लग्दाखेरि चाहिँ ल्याउँदाखेरि चाहिँ बहुत गाह्रो गरेर ल्याएर आएको, तर ठिकै छ त्यही त भन्ने हो। तर के हुन्छ खै हेरौँ, let's see, जसले लगे पनि लग्ने हो, देरीखेरी घरमा पुऱ्याउने हो। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो छ बवालसँग। गर्मी चाहिँ बहुत ज्यादा भइरहेको छ, किनभने चाहिँ काम गरेपछि चाहिँ धेरै पसिना आएर गर्मी हुन्छ नि त, त्यस कारणले गर्दा चाहिँ घाम पनि त्यति साह्रो लागेको छैन। हाम्रो बल्ल चाहिँ उता गइसकेको छ। Let's see guys, त्यो ठेउनमा आएछ सबैलाई। अब चाहिँ दिनमा के के हुन्छ त्यही देखाउँला हजुरहरूलाई, डेली लाइफ भ्लग है त गाइज। चाहिँ मैले साइकल बनाएर ल्याएको थिएँ नि त, त्यति साह्रो चाहिँ साइकल चलाएको थिएन। त्यस कारणले आज चाहिँ हामीहरू साइकल लगेर माथि चौरमा गएर बबालसँग साइकल चलाउनेवाला छौँ, विली विली हान्नेवाला छौँ। के हुन्छ let's see होइन गाइज। मेरो साइकल चाहिँ यहाँ छ बबालसँग। अब चाहिँ साइकल लगेर जानुपर्ने स्थिति आइसकेको छ, हेर्न सक्नुहुन्छ। ब्रेक रेक त दामी लाग्छ।
कहाँ पछाडि यहाँ फुट्या छ त अनि?
लोमा हावा छ त नि।
कहाँ हावा छ?
के भएको यार, यो साइकलको काम नै छैन। अस्ति पनि हामीहरूले साइकल बनाएर ल्याएको थियौँ होइन गाइज, घाममा राखेको फेरि प्यान्चर भइदिएको, दुवै प्यान्चर सुलिएको थियो। आज पनि मेरो भाइले चाहिँ साइकल लगेर उता चाहिँ ठिङ्केपरी चाहिँ थिए, पानी छ कि छैन भनेर खेतमा हेर्न गएको थियो। त्यो फेरि साइकल ल्याएर हतार हतारमा यहाँ राखेर आफू चाहिँ सुतेर मोबाइल हेर्न लागेको थियो। त्यस कारणले गर्दा चाहिँ यो साइकलको सत्यानाश गरेको छ, मेरो आएकै प्यान्चर भइहाल्छ। त्यस कारणले गर्दा चाहिँ अब चाहिँ हामीहरू चाहिँ माथि के भन्छ त थोरै हजुरहरूले इन्टरटेनमेन्ट गरौँ भनेर माथि चौरमा जान लागेको छौँ। यसले साइकल ल्याएर यहाँ राखेको भए पनि प्यान्चर हुन्थेन के, यो मान्छे मूर्ख छ नि त, त्यस कारणले हो। अब चाहिँ हामी माथि चौरमा गएर अलि बबालसँग अलि कमेडी टाइपको भिडियो बनाउनु पर्ने हुन्छ गाइस। माया त सबैले सपोर्ट गर्नु होला। अनि हाम्रो भाइ पनि यहाँ पछाडि क्यामेराम्यान बनिरहेको छ, हेर्न सक्नुहुन्छ। हाम्रो ठाउँ चाहिँ यस्तो बबाल हरियाली भइसकेको छ। पानी चाहिँ त्यति साह्रो परेको छैन होइन, पानी धेरै पर्ने भइदियो भने त बबालसँग हरियाली हुन्थ्यो होला। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ स्याउ पनि कति स्याउको दाना देखाइदिएन, यहाँ जुम गरेर बबालसँग स्याउको दाना हेर्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रो जुम्लाको अर्ग्यानिक स्याउ हो यो चाहिँ, यसको दाना चाहिँ बबाल नै हुन्छ। यो चाहिँ हाम्रो भदौ असोजमा चाहिँ बबालसँग पाक्छ। त्यस कारणले गर्दा चाहिँ हामीहरू माथि जाँदैछौँ, हेर्न सक्नुहुन्छ। हाम्रो ओखरको बोट चाहिँ सानो छ, अनि माथि चाहिँ बाजेहरूले चाहिँ के भन्छ त गाई चराइरहनु भएको छ। हामी चाहिँ यता चौरमा जानुपर्ने हुन्छ। Let's see season match है सबैलाई। मान्छेहरू चाहिँ यो ट्रान्समिटरको तलपट्टि गाई छोडेको छन् होइन, रीति पनि कस्तो मान्छे हुन् कि राम्रोसँग गाई आफ्नो हेरचाह नगर्ने, फेरि यो करेन्ट बत्ती आइरहेको छ, करेन्ट लागेर फेरि सुलिएको सुलिएकै हुन्छ। हाम्रो गौत माताकी छोरीलाई चाहिँ अब चाहिँ हामीले हाल्नुपर्ने हुन्छ।
जा, जा, जा।
जा,
तँ न करेन्ट लागला है फेरि।
यता आएको करेन्ट लाग्छ, त्यस कारणले, हे! भर्खरै जन्मेको रहेछ होइन यो बाछी चाहिँ।
डगरे, डगरे।
यो भर्खरै जन्माएको रहेछ होइन यो बाछीलाई चाहिँ गौत माताले। हेर्न सक्नुहुन्छ यहाँ आइरहेको थियो, यहाँ के भन्छ शीतल मानेको छ र त्यहाँ ट्रान्समिटरको तलपट्टि आइरहेको रहेछ। झन्डै मैले नआएको भए त करेन्ट लागेर फेरि झन्डै सुलिन्थ्यो होली, तर त्यही पनि हामीहरू चाहिँ माथि हाँकिसकेको छौँ। अब चाहिँ हामीहरू के कमेडी बनाउने भन्नाले पनि मसँग यहाँ हाँग्लो छ। हाँग्लो कसले लगाउँछन्?
कुकुरले।
कुकुरलाई। यसरी ठोकिएको छ मासले, तेरो दिमाग छैन, तँलाई अहिले रिगाइ रिगाएर दिन्छु र फेरि।
खै कसरी दिन्छ रिगाएर?
जे आइज, रिगा रिगाएर दिन्छु। असल देखेस्, रिगा रिगाएर दिएँ कि नै मैले? सक्नुहुन्छ, यो गौतमातकी छोरीलाई चाहिँ मैले त्यहाँ करेन्ट लाग्छ यता धपाएको, फेरि भने नमारेर ताई गइसक्यो। यसको काल खोजेको छ कि हो, यता यता हेर्नु कसरी कुदिरहेको छ। बा बाबा, यसको चाहिँ आजभोलि लास्ट बैस चढेको रहेछ क्या। सानो सानो हुँदाखेरि जसको पनि बैस आउँछ, हामीहरू पनि कति कुद्थ्यौँ होइन, कति गुच्चा खेल्थ्यौँ, ढाल्ला खेल्थ्यौँ। यो गौत माता पनि त्यस्तै गरिरहेको छ, सानो फुच्ची यस्तरी कुदिरहेको छ। अनि हाम्रो सानै बाछी चाहिँ कहाँ छ?
खै कहाँ छ?
घरभित्रै सुतिरहेको छ कि गोठभित्रै सुतिरहेको छ कि जङ्गल गइसक्यो कि?
गोठभित्र।
गोठैभित्र छ जस्तो लागिरहेको छ हाम्रो चाहिँ। अब म भोलिको नेक्स्ट भिडियोमा चाहिँ हाम्रो सानो बछेरीले देखाउँछु है त गाइस हजुरहरूलाई।
भोक लाग्यो।
साँच्चीकै भोक लाग्यो भने?
अँ क्या, अँ।
भोक लाग्यो भने चाहिँ हाउ हाउ गरी भोक त।
हाउ हाउ गरेपछि क्या पेट ढाडिन्छ?
अँ।
खै, how, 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 how.
How how कसले गर्छ त?
कुकुरले।
त्यसो भने कुकुर बन, तेरो भोक चैट हुन्छ।
खै, खै बनाइदै।
कुत्ती, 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 कुत्ती।
How, how.
यो त अनि के गोबर हो त अनि।
अनि त्यो चाहिँ त भएको मर्छ भने रुन्डी छ। हामीहरूको कमेडीहरू हजुरलाई कस्तो लाग्यो? राम्रो like, comment, share and subscribe गरिदिनु होला। हेर्न सक्नुहुन्छ यस्तै लास्ट लेजी भइसकेको छ। अब चाहिँ हामीहरू घरतिर जानुपर्ने हुन्छ गाइज। अलि तपाईँहरूलाई रमाइलो गरौँ भनेर आएको थियौँ यहाँ चाहिँ। हेर्न सक्नुहुन्छ यस्तो लेजी भइसकेको छ कि हात तानेर यसलाई ल्याउनुपर्छ। आजको भिडियो चाहिँ कस्तो लाग्यो? राम्रो लाग्यो, पक्कै नै राम्रो लाग्यो जस्तो लागिरहेको छ। हजुरहरूलाई यहाँसम्म हेरिराख्नु भएको छ भनेपछि राम्रो लाग्यो भने like, comment, share and subscribe गरिदिनु होला। Thanks for watching this video. यो भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गरिदिनु होला। हस्त गाइस, जय नेपाल। माया चाहिँ सबैलाई डेली ड्याङ ड्याङ भिडियो आउँछ है त।